जय श्री हरि, जय श्री राधे। प्रस्तुत छ 2079 साल असार महिनाको मासिक राशिफल। म हुँ राजु पराजुली। यो असारको महिना सबै 12 राशिहरूमध्ये कुन कुन राशिहरूलाई शुभ रहनेछ, कुन कुन राशिलाई कुन कुन क्षेत्रमा विशेष सतर्क रहनुपर्नेछ, राशिमा आधारित सबै 12 राशिहरूको बारेमा म आज चर्चा गर्नेछु। भिडियो मन परे एक लाइक सँगै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। मुख्यतया मासिक राशिफल सूर्यको गतिको आधारमा तय गरिने गरिन्छ, सँगै अन्य ग्रहहरूको गतिलाई पनि विचार गरिन्छ। यो असारको महिनामा सूर्यदेव मिथुन राशिमा, मंगल ग्रह 17 गतेसम्म मीन राशिमा र 17 गतेपछि मेष राशिमा, बुध ग्रह 14 गतेसम्म वृष राशिमा र 14 गतेपछि मिथुन राशिमा, शुक्र ग्रह वृषभ राशिमा र शनिदेव मकर राशिमा, बृहस्पति मीन राशिमा, राहु ग्रह मेष राशिमा र केतु ग्रह तुला राशिमा रहेको अवस्था हो। ग्रहहरूको यस्तो परिवेशमा सबै 12 राशिहरूलाई के कस्तो प्रभाव रहनेछ चर्चा गरौँ राशिफलबाट। सर्वप्रथम मेष राशिबाट।
मेष राशि हुने जनहरूको लागि यो महिना भाग्यशाली महिना रहेको छ। सूर्य ग्रह तपाईको राशिदेखि तेस्रो स्थानमा गोचरमा रहेको अवस्था हो। यसको प्रभावले तपाईको आत्मबलमा वृद्धिसँगै पराक्रममा वृद्धि हुनेछ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा सुधार आउनेछ। ससाना यात्राहरूमा जाने अवसरहरू मिल्नेछन्। ती यात्राहरू फलदायी सिद्ध हुनेछन्। तपाईको भाग्यमा वृद्धि हुनेछ। समाजमा आफ्नो मान सम्मानमा वृद्धिसँगै आफ्नो अलग्गै पहिचान स्थापित गर्न सक्नुहुनेछ। यो महिना तपाई व्यापार व्यवसाय गर्ने व्यापारी वर्ग हुनुहुन्छ भने व्यापार व्यवसायको क्षेत्रबाट आयदर बढेर जाने, पछिल्लो दिनमा गरिएका लगानीबाट राम्रो प्रतिफल मिल्ने, व्यापार व्यवसायको क्षेत्रमा वृद्धि भएर जाने समय रहेको छ। तपाईका महत्त्वपूर्ण र अपुरा कार्यहरू छन् भने ती कार्यहरूलाई सजिलै पुरा गरेर जाने समय रहेको हो। महत्त्वपूर्ण काम कार्यले सफलता हासिल गर्दा तपाईको मन प्रसन्न हुनेछ, खुसी हुनेछ। तपाईको चतुराई पूर्ण गरेको कार्यले बिग्रन लागेको काम पनि सजिलै बन्न सक्ने वातावरण बन्नेछ। वैदेशिक क्षेत्रमा या विदेशको भूमिमा रहेर कार्य गर्नुहुन्छ या विदेश जाने सोचमा हुनुहुन्छ भने पनि यो महिना तपाईको लागि राम्रो समय रहेको छ। साथै तपाईको मान र सम्मानमा बढ्नुको साथै समाजमा राम्रो छवि बन्नेछ। आफूभित्र रहेको प्रतिभा र रचनात्मक प्रतिभा प्रस्तुत गरेर जान सक्नुहुनेछ। विद्वान र वरिष्ठ व्यक्तिहरूबाट सहयोग र समर्थन प्राप्त गर्नुहुनेछ। आर्थिक पक्ष बलियो हुनेछ। विद्यार्थीहरूलाई पनि बुद्धि ज्ञानमा वृद्धिसँगै पठन पाठनको क्षेत्रमा राम्रो स्थिति रहनेछ। परिवारमा खुसियालीको माहौल रहनेछ। तपाईका महत्त्वपूर्ण काम कार्यबाट सफलता मिल्नाले तपाईको हौसलामा वृद्धि हुनेछ। जस्तो परिस्थितिलाई पनि सुल्झाएर अघि बढ्नमा तपाईमा सामर्थ्यमा वृद्धि हुनेछ। तपाईको पतिपत्नी प्रेमी प्रेमिका बीचहरू पनि सुमधुर सम्बन्ध रहनेछ। माया प्रेम प्रगाढ हुनेछ। यदि तपाईँ लेखन, सम्पादन, प्रेस, पत्रकारिता, कुनै पनि सुझाव सल्लाह दिने या बोलेर गरिने कार्य पेसामा संलग्न हुनुहुन्छ भने पनि यो महिना तपाईँको लागि राम्रो समय रहेको छ। गीत, सङ्गीत, कला, मोडलिङ, फ्यान्सी पसल, फर्निचर आदि या कुनै पनि विलासी वस्तुहरूको कारोबार गर्नुहुन्छ भने पनि तपाईँको लागि पनि राम्रो समय रहेको हो। यदि तपाईँ मसिन, औजार, अस्त्र शस्त्र आदि प्रयोग गरेर कार्य गर्नुपर्नुहुन्छ भने यसमा भने अलि सजग रहेर कार्य गर्नुहोला। यो महिना मङ्गल ग्रहले भने त्यो मध्यम फल दिइरहेको अवस्था हो। त्यसैले केही अस्त्र शस्त्र, मसिन, औजार प्रयोग गरेर कार्य गर्दा अलिकति चोट लाग्न सक्ला। यसप्रति भने सजग रहनुहोला। यस्तो फल चाहिँ मङ्गल ग्रहबाट प्राप्त भएको अवस्था हो। अन्य ग्रहहरूले, सबै ग्रहहरूले शुभ फल प्रदान गरेको अवस्थामा मेष राशि हुने जनहरूको लागि यो महिना भाग्यशाली महिना रहेको छ। मेष राशि हुने जनहरूको लागि यो असारको महिना भाग्य उदय हुने दिनहरू 1 गतेदेखि 6 गतेसम्म, 10 गतेदेखि 11 गतेसम्म, 14 गते, 15 गते, 16 गते, 22 गते, 23 गते, 24 गते, 25 गते, 28 गते, 29 गते, 30 गतेको दिनहरू शुभ दिन रहनेछन्। यी दिनहरूमा गरिएका हरेक कार्यहरूबाट हजुरहरूले दीर्घकालीनसम्म लाभ लिन सक्नुहुनेछ। मेष राशिको लागि सदैव शुभ दिशा पूर्व, शुभ रङ्ग रातो, भाग्यशाली अङ्क 3 र 11, इष्टदेव श्री लक्ष्मीनारायण, मन्त्र ओम श्री लक्ष्मीनारायण नमः दैनिक बिहान जप गर्ने गर्नुहोस्, लाभ मिल्नेछ।
अब लागौँ दोस्रो राशि वृषभ राशितर्फ। वृषभ राशि हुने जनहरूको लागि यो महिना तपाईँको राशिदेखि द्वितीय स्थानमा सूर्य ग्रहको गोचर रहेको अवस्था हो। तपाईँको राशिदेखि द्वितीय स्थानमा सूर्य ग्रह यो महिनाभरि रहनेछ। कार्यक्षेत्रमा सफलता र आय आर्जनमा वृद्धि भएर जाने समय रहेको छ, तर कुरा काट्ने र शत्रुहरूको गतिविधि बढ्न सक्ने पनि देखिन्छ। सामाजिक क्षेत्रमा नाम मान मिल्न सक्नेछ, तर नयाँ निवेश र लगानीबाट राम्रो प्रतिफल भने मिल्ने छैन। द्वितीय स्थानको स्थित सूर्य ग्रहको अष्टम स्थानमा पनि अकस्मात नोक्सानीको स्थानमा पनि पूर्ण दृष्टि भएको कारणले त्यसैले द्वितीय स्थानमा सूर्य ग्रहको गोचरलाई त्यति शुभ मानिँदैन। घर परिवारमा अविश्वास र भ्रमको सिर्जना उत्पन्न हुन सक्ने स्थिति बन्ने देखिन्छ। लेनदेनको कारोबार गर्दा अलि सजग र होसियार हुनुपर्नेछ। आँखा चिम्लेर कसैलाई पनि झट्ट विश्वास गर्नु हुँदैन। यो महिना तपाईँबाट विश्वास गरिएकाहरूले नै तपाईँलाई बढी फाइदा लिनेछन्। तपाईँको कमी कमजोरीबाट फाइदा उठाउनेहरू सक्रिय रहने हुँदा गरेका कार्यहरूलाई पटक पटक दोहोऱ्याएर मात्र गर्दाखेरि मात्र सफलता मिल्न सक्नेछ। बोलीमा भने अलि कन्ट्रोल गरेर अघि बढ्नुपर्नेछ। आफ्नै परिवारभित्र नै तपाईँको रुखो बोलीले गर्दा विवादको स्थिति सिर्जना हुन सक्ने देखिन्छ। पति पत्नी बीच पनि आपसी मनमुटाव हुन सक्नेछ। त्यसैले धैर्यको साथ पारिवारिक माहौल खुसहाल बनाएर अघि बढ्नुहोला। व्यापार व्यवसायको क्षेत्रमा पनि तपाईँले सोचे जस्तो प्रतिफलमा कमी हुन सक्नेछ। स्वास्थ्यमा पनि तपाईँको दाँत या आँखा सम्बन्धी केही समस्या आउन सक्ने देखिन्छ। समयमा चिकित्सकसँग परामर्श लिएर आफ्नो स्वास्थ्यप्रति ख्याल राख्नुपर्नेछ। लेनदेनको कारोबार गर्दा अलि सजग र होसियारी अपनाउनु पर्ने समय यो असारको महिना रहेको छ। रकम लेनदेनकै कारण आफन्तजनसँग मनमुटावको स्थिति पनि नआउला भन्न सकिन्न। त्यसैले यसप्रति पनि समयमै सजग र सतर्क रहनु जरुरी देखिन्छ। यदि तपाईँ लेखन, सम्पादन, प्रेस, पत्रकारिता आदि गर्नुहुन्छ भने तपाईँलाई त्यसबाट पनि राम्रो लाभ मिल्नेछ, राम्रो समय रहेको छ। साथै कुनै पनि विलासी वस्तु सामग्रीको व्यापार व्यवसाय गर्नुहुन्छ, गीत सङ्गीत, कला, मोडलिङ, फ्यान्सी पसल, ब्युटिसियन, ब्युटी पार्लर आदिको कार्य गर्नुहुन्छ भने पनि तपाईँलाई राम्रो समय रहनेछ। साथै यदि मसिन, अस्त्र शस्त्र आदि प्रयोग गरेर कार्य गर्नु हुनुहुन्छ या आगो सम्बन्धी कार्य गर्नुहुन्छ, होटल मोटल आदिमा कार्य गर्नुहुन्छ भने पनि 17 गतेसम्मको समय तपाईँको लागि राम्रो समय रहनेछ। 17 गतेपछि भने अलि मसिन औजार आदि प्रयोग गरेर कार्य गर्दा अलि सजग र होसियार रहनुपर्छ है भन्ने यो मङ्गल ग्रहले देखिन्छ। त्यसैले यो महिनाभरि तपाईँको लागि बुध ग्रह र शुक्र ग्रहले शुभ फल प्रदान गरे पनि, मङ्गल ग्रहले 17 गतेसम्म शुभ फल प्रदान गरे पनि सूर्य ग्रहले भने यो महिना मध्यम फल प्रदान गर्नेछ। वृष राशि हुने जनहरूको लागि यो महिना भाग्य उदय हुन सक्ने दिनहरू 4 गतेदेखि 9 गतेसम्म, 12 गते, 13 गते, 17 गते, 18 गते, 19 गते, 24 गते, 25 गते, 26 गते, 27 गते र 30 गतेको दिन शुभ दिनहरू रहनेछन्। यी दिनहरूमा गरिएका हरेक कार्यहरूबाट तपाईँलाई सफलता मिल्न सक्नेछ। वृष राशिको लागि सदैव शुभ दिशा दक्षिण, शुभ रङ्ग निलो र घिउ रङ, भाग्यशाली अङ्क 4 र 12, इष्टदेव विराट स्वरूप भगवान नारायण, मन्त्र ओम विश्वस्वरूपाय नमः। दैनिक बिहान जप गर्ने गर्नुहोस्, तपाईँलाई लाभ मिल्नेछ। लागौँ अब तेस्रो राशि मिथुन राशितर्फ। मिथुन राशि हुने जनहरूको लागि यो असारको महिना तपाईँको आफ्नै राशिमा सूर्य ग्रहको प्रवेश रहेको छ। शिक्षा, दीक्षा र ज्ञान दिने लिने क्षेत्रहरूमा खटिएर कार्य गर्नुहुन्छ भने यो महिना तपाईँलाई विशेष सफलता मिल्न सक्नेछ। ठुला बडा र अभिभावकहरूको सम्मान वा सहानुभूति प्राप्त हुनाले नसोचेका विवादित मुद्दाहरू सजिलै सुल्झाउन मद्दत मिल्नेछ। सूर्य तपाईँकै राशिमै रहेको छ। यसको प्रभावले तपाईँका पेसा, व्यवसाय, रोजगारको क्षेत्रमा राम्रा र शुभ अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। सार्वजनिक क्षेत्र या सरकारी क्षेत्रबाट कुनै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुन सक्नेछ। सरकारी काम कार्य मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। तपाईँको व्यक्तित्वमा अचानक परिवर्तन आएको तपाईँले महसुस गर्नुहुनेछ। आत्मविश्वास र निर्णय गर्ने क्षमताको विकास हुनेछ। जस्तो कठिन कार्यलाई पनि आफ्नै सुझबुझले सुल्झाउन सक्ने तपाईँमा आत्मविश्वासको वृद्धि हुनेछ। अधिकतम क्षेत्रहरूमा सफलता र लाभ मिल्नेछ। व्यावसायिक क्षेत्रमा पछिल्ला विवादित विषयहरूलाई व्यवस्था गरेर अघि बढ्नुहुनेछ र नयाँ योजनाहरू बनाउन सक्नुहुनेछ। गरिरहेको कार्यक्षेत्रलाई केही नयाँपन गरेर परिवर्तन गरेर लैजाने, त्यसलाई अझ गति दिएर अगाडि बढाउने तपाईमा सोचको विकास हुनेछ, जो तपाईको लागि सकारात्मक रहनेछ। सामाजिक सक्रियतामा वृद्धि हुनेछ। यस अवधिमा समाजमा राम्रो छवि तपाईले स्थापित गर्न सफल हुनुहुनेछ। यदि तपाईँ सरकारी ओहदामा रहेर कार्यपेशा गर्नुहुन्छ भने अलि इमान्दारीको साथ या राजनीति गर्नुहुन्छ भने पनि अलि इमान्दारीको साथ सेवाग्राहीको मन जितेर अघि बढ्न सक्नुभयो भने तपाईलाई लाभ नै मिल्नेछ। यो महिना तपाईले खर्चमा अलि कन्ट्रोल गरेर अघि बढ्नुहोला। सुख सुविधा, भ्रमण र माङ्गलिक कार्यको कारण खर्चमा केही वृद्धि हुन सक्नेछ। मनोरञ्जनमा धेरै अभिलाषा बढ्नेछ। पति पत्नी, प्रेमी प्रेमिका बीच आफ्नो अभिलाषा भने पूर्ण हुनेछ। रमाइलो र मनोरञ्जन गर्नमा धन खर्च हुन सक्ने यो शुक्र ग्रहले को अवस्थाले देखिन्छ। यो महिनाभरि मङ्गल ग्रहले पनि शुभ फल प्रदान गरेको अवस्था हो। मसिन, औजार, अस्त्र शस्त्र आदि प्रयोग गरेर कार्य गर्नुहुन्छ भने पनि तपाईलाई राम्रै रहनेछ, लाभ नै हुनेछ यो महिना। होटल मोटल आदि कार्य गर्नुहुन्छ, मसिन, औजार, अस्त्र शस्त्र आदि प्रयोग गरेर कार्य गर्दै हुनुहुन्छ या सेना पुलिस आदिमा कार्य हुनुहुन्छ भने त्यसबाट तपाईलाई राम्रै सोचे जस्तो लाभ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँ लेखन, सम्पादन, प्रेस, पत्रकारिता आदिको कार्य पेसा गर्दै हुनुहुन्छ भने 14 गतेसम्म भने अलि सजग र सजग रहेर कार्य गर्नुहोला। 14 गतेको पछि भने तपाईँको लागि पनि शुभ फल प्रदान गरेको अवस्था छ बुध ग्रहले। मिथुन राशि हुने जनहरूको लागि असारको महिना भाग्य उदय हुन सक्ने दिनहरू 1 गते, 2 गते, 5 गतेदेखि 11 गतेसम्म, 14 गते, 15 गते, 16 गते, 19 गते, 20 गते, 21 गते, 26 गतेदेखि 29 गतेसम्म यी दिनहरू शुभ रहनेछन्। मिथुन राशिको लागि सदैव शुभ दिशा पश्चिम, शुभ रङ्ग हरियो, भाग्यशाली अङ्क 1 र 5, इष्टदेव विष्णु भगवान, मन्त्र ओम केशवाय नमः दैनिक कम्तीमा 14 पटक जप गर्ने गर्नुहोस्, लाभ मिल्नेछ। लागौँ चौथो राशि कर्कट राशितर्फ। कर्कट राशि हुने जनहरूको लागि तपाईँको राशिदेखि 12औं भावमा स्थानमा सूर्य ग्रहको प्रवेश रहेको छ। 12औं भावको सूर्यले तपाईँलाई यो महिना बाध्यात्मक रूपमा खर्चमा केही वृद्धि हुन सक्नेछ। तपाईँले नसोचेको क्षेत्रहरूमा खर्च गर्नुपर्ने अवस्था आउन सक्नेछ। रकम लेनदेनको कारोबारमा अलि सतर्कता अपनाउनु पर्नेछ। कसैलाई ऋण दिँदै हुनुहुन्छ या ऋण लिँदै हुनुहुन्छ भने त्यो रकमबाट तपाईँले दीर्घकालीन लाभ लिन अलि कठिन हुन सक्नेछ। नवीन क्षेत्रहरूमा ठूलो रकम लगानी गर्न पनि उचित समय 12औं स्थानमा सूर्य गोचर रहँदा मानिँदैन। खास गरी यदि तपाईँ घर बाहिर बस्ने, विदेशमा रहेर कार्य गर्दै हुनुहुन्छ भने तरक्की र उन्नति भने गर्नुहुनेछ। वैदेशिक यात्रामा जाने प्रयास गर्दै हुनुहुन्छ भने सकारात्मक नै रहनेछ। तर गोचरको आधारमा 12औं स्थानको सूर्य ग्रहले सबै क्षेत्रमा राम्रो फल भने दिँदैन। तपाईँको कमी कमजोरीबाट फाइदा उठाउनेहरू, तपाईँलाई गलत कार्यमा उक्साएर तपाईँबाट फाइदा लिन सक्नेहरू सक्रिय रहनेछन्। खास गरी तपाईँ घर बाहिर बस्ने या विदेशमा रहेर कार्य गर्दै हुनुहुन्छ भने तरक्की र उन्नति भने हुनेछ। वैदेशिक यात्रामा जाने प्रयास गर्दै हुनुहुन्छ भने सकारात्मक नै रहनेछ। तर गोचरको आधारमा 12औं स्थानमा सूर्यकोले सबै क्षेत्रमा राम्रो फल भने दिँदैन। तपाईँको कमी कमजोरीको फाइदा उठाउनेहरू, तपाईँलाई गलत कार्यमा उक्साएर तपाईँबाट फाइदा लिनेहरू सक्रिय रहने हुँदा जुनसुकै कार्यक्षेत्रमा पनि कार्य गर्दै हुनुहुन्छ अलि इमान्दारीको साथ आफ्नै सुझबुझले अघि बढ्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। सूर्य ग्रह 12औं स्थानमा रहँदा तपाईँको राशिदेखि छैटौँ स्थानमा पूर्ण दृष्टि हुने गर्दछ। त्यसैले तपाईँलाई पहिलेदेखि ऋण, रोग आदि थिए भने तपाईँले प्रयास गर्नुभयो भने केही हदसम्म पनि छुटकारा पाउन भने सक्नुहुनेछ। यद्यपि केही बाध्यात्मक रूपमा खर्चमा वृद्धि भने हुन सक्छ। तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ भने आफ्नै व्यवसायमा व्यस्त रहनुहोला। तपाईँमा आएको जिम्मेवारी समयमा नसिद्धिने हो कि भन्ने कुराले तपाईँलाई चिन्तित बनाउन सक्नेछ। घर परिवारको साथ र सहयोगमा कमीको कारण मन खिन्न हुन सक्छ।
12औं घरमा सूर्यको गोचर रहँदा आत्मविश्वासको कमी, काम गर्नमा जोशको कमी भएको अनुभूति हुनेछ। सरकारी कामकाजमा जाँदै हुनुहुन्छ भने पनि अनावश्यक झमेला आइपर्ने, समयमा कार्य नबन्ने यस्तो अवस्था पनि आउन सक्छ। यो महिना सूर्य ग्रहलाई बलियो बनाउन सूर्यको आराधना गरेर अघि बढ्नुपर्ने समय देखिन्छ। प्रत्येक बिहान सुदाउँदो सूर्यलाई जल अर्पण गर्दा तपाईलाई सूर्य ग्रहबाट प्राप्त हुने फलमा सकारात्मक हुनेछ। सूर्यलाई जल अर्पण गर्दा ओम गिरिडी सूर्याय नमः को मन्त्र जप गर्नुहोला, तपाईलाई लाभ मिल्नेछ। यदि तपाईँ लेखन, सम्पादन, प्रेस, पत्रकारिता आदि गर्नुहुन्छ भने 14 गतेसम्मको समय राम्रो समय रहेको छ। 14 गतेपछि भने तपाईँ अलि होसियारी र सजग रहेर कार्य गर्नुहोला। कसैले तपाईमाथि नसोचेको आरोपहरू लाउन सक्नेछ। यदि तपाईँ गीत, सङ्गीत, कला, मनोरञ्जन, मोडलिङ, फ्यान्सी पसल, ब्युटिसियन, ब्युटी पार्लर या कुनै पनि विलासी वस्तुको कार्यक्षेत्रमा कार्य गर्नुहुन्छ भने तपाईँलाई त्यसबाट भने राम्रै लाभ उपलब्धि हुनेछ, लाभ मिल्नेछ। पति पत्नी, प्रेमी प्रेमिका बीच सुमधुर सम्बन्ध नै रहनेछ। विद्यार्थीहरूलाई पनि राम्रै रहनेछ। देश विदेशको भ्रमणमा जाने सोचमा हुनुहुन्छ भने पनि त्यो तपाईँको लागि सकारात्मक रहने रहनेछ। मसिन, औजार, अस्त्र शस्त्र आदि प्रयोग गरेर कार्य गर्नुहुन्छ भने तपाईँले सोचे जस्तो लाभ लिनलाई अलि धेरै मेहनत गर्नुपर्छ कि भन्ने यो मङ्गल ग्रहको अवस्थाले देखिन्छ। कर्कट राशि हुने जनहरूको लागि यो महिना भाग्य उदय हुन सक्ने दिनहरू 1 गतेदेखि 4 गतेसम्म, 7 गतेदेखि 13 गतेसम्म, 17 गते, 18 गते, 22 गते, 23 गते, 28 गते, 29 गते, 30 गतेको दिनहरू शुभ रहनेछन्। यी दिनहरूमा गरिएका हरेक गतिविधिबाट हजुरहरूले दीर्घकालीनसम्म लाभ लिन सक्नुहुनेछ। कर्कट राशिको लागि सदैव शुभ दिशा उत्तर, शुभ रङ्ग सेतो, भाग्यशाली अङ्क 2 र 6, इष्टदेव ब्रह्मा विष्णु महेश्वर, मन्त्र ओम सत्यरूपाय नमः। दैनिक कम्तीमा 13 पटक जप गर्ने गर्नुहोस्, तपाईँलाई लाभ मिल्नेछ। लागौँ अब पाँचौँ राशि सिंह राशितर्फ। सिंह राशि हुने जनहरूको लागि यो असारको महिना भाग्य उदय हुन सक्ने महिनाको रूपमा रहेको छ। भाग्यशाली महिना रहेको छ। यो महिना तपाईँको राशिदेखि 11औं स्थानमा सूर्य ग्रहको गोचर रहनेछ। यो अवधिमा तपाईँलाई विशिष्ट व्यक्तिहरूको साथ, समर्थन र समीपता पाउन सकिने समय रहेको छ। रोकिएका र अधुरा कार्यहरू बन्नेछन् तथा जिम्मेवारीहरू पनि बढ्ने समय रहेको छ, महिना रहेको छ। आय आर्जनहरूको मार्ग बलियो बन्नाले थप हौसला बढ्नेछ। इच्छा र आकांक्षाहरू पूर्ण हुनेछन्। चल अचल सम्पत्तिहरू जोड्न अवसरहरू मिल्नेछन्। सामाजिक राजनीतिक हैसियत र आय आर्जनमा वृद्धि हुनेछ। तपाईँको आम्दानीमा अत्याधिक वृद्धि हुनुको साथै सरकार र प्रशासन क्षेत्र दुवैको साथ र सहयोग प्राप्त हुनेछ। धर्म कर्ममा रुचि बढ्नेछ। तीर्थयात्रामा जाने योजनाहरू बनाउन सक्नुहुनेछ। विदेश यात्रामा जान चाहनेहरूको लागि बलियो सम्भावना रहेको देखिन्छ। लाभ भावमा रहेको सूर्यको पाँचौं स्थानमा पूर्ण दृष्टि हुने गर्दछ। त्यसैले विद्यार्थीहरूले यो समयमा उत्कृष्ट नतिजाहरू प्राप्त गर्ने समय रहेको छ। विद्यार्थीहरूको बौद्धिक क्षमतामा विकास र वृद्धि भएर जानेछ। पठन पाठनको क्षेत्रमा समेत प्रगति गर्न सक्ने समय रहनेछ। अघिदेखि रोकिएका र अधुरा कुनै कार्यहरू छन् भने ती सहजै रूपमा सुचारू गर्न सकिनेछन्। अघिदेखि रोकिएर रहेका, अघिदेखि सहज रूपमा सुचारू गर्न नसकेका कार्यहरू छन् भने यो महिना तपाईँले सामान्य पहल गर्दा पनि अघि बढ्न सकिनेछन्। ती कार्यहरू अघि बढ्न सक्नेछन्। तपाईँको आफ्नो बौद्धिक क्षमताले गर्दा अरूलाई पनि आफूप्रति आकर्षित गर्न सक्नुहुनेछ। स्वास्थ्यले पनि साथ दिनेछ। तपाईँ स्वस्थ रहनुहुनेछ। तपाईँको कार्यको प्रशंसासँगै मान सम्मानमा वृद्धि हुनेछ। ठुला बडा आफन्तजन सबैको साथ र सहयोग तपाईँलाई मिल्नेछ। पति पत्नी प्रेमी प्रेमिका बीच सुमधुर सम्बन्ध भएर जानेछ। व्यापार व्यवसायमा पनि सफलता मिल्नेछ। यदि तपाईँ लेखन, सम्पादन, प्रेस, पत्रकारिता, कुनै पनि शिक्षण पेसा आदिमा कुनै पनि बोलेर गरिने कार्य पेसा गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई समय राम्रो रहेको छ। साथै कुनै पनि विलासी वस्तु, मोडलिङ, गीत, सङ्गीत, कला, फ्यान्सी पसल आदिको कार्यक्षेत्रमा लागेको हुनुहुन्छ भने पनि तपाईँको लागि यो महिना शुभ महिना रहेको छ। यदि तपाईँ मसिन, औजार, अस्त्र शस्त्र आदि प्रयोग गरेर कार्य गर्नुहुन्छ भने तपाईँको लागि पनि अलि होसियारीपूर्वक कार्य गर्नुहोला। मङ्गल ग्रहले पनि तपाईँलाई त्यति शुभ फल प्रदान गरेको अवस्था छैन यो महिना। त्यसैले मसिन, औजार, अस्त्र शस्त्र, आगो आदिबाट कार्य गर्दै हुनुहुन्छ भने अलि होसियारमै रहेर कार्य गर्नुहोला, तपाईँलाई राम्रै रहनेछ। आफ्नो होसियारीमा चाहिँ रहनुपर्नेछ तपाईँ। सिंह राशि हुने जनहरूको लागि यो महिना भाग्य उदय हुन सक्ने दिनहरू 3 गतेदेखि 6 गतेसम्म, 10 गतेदेखि 16 गतेसम्म, 19 गते, 20 गते, 21 गते, 24 गते, 25 गते र 30 गतेको दिनहरू तपाईको लागि शुभ दिनहरू रहनेछन्। सिंह राशिको लागि सदैव शुभ दिशा पूर्व, शुभ रङ्ग हल्का रातो र गुलाबी, भाग्यशाली अङ्क 3 र 7, इष्टदेव श्री भगवान कृष्ण, मन्त्र ओम श्री बालमुकुन्दाय नमः। दैनिक बिहान कम्तीमा 14 पटक जप गर्ने गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ छैठौँ राशि कन्या राशितर्फ। कन्या राशि हुने जनहरूको लागि पनि यो महिना तपाईको लागि भाग्य उदय महिना भन्न सकिन्छ। सूर्य ग्रहले शुभ फल प्रदान गरेको अवस्थामा सूर्य तपाईको राशिदेखि दशम स्थानमा रहेको छ। यो समयमा तपाईको मन र इच्छा आकांक्षालाई पूरा गर्ने समय रहेको हो। मनका इच्छा र आकांक्षालाई पूरा गर्नुहुनेछ। अरूको मन जितेर आफ्नो कार्य सजिलै पूरा गर्न सक्नुहुनेछ। पहिलेदेखि लगानी गरिएका ठाउँहरूबाट सफलता हात लाग्नेछन्। पहिलेदेखि लगानी गरिएका ठाउँबाट तपाईले चाहे जस्तै लाभ लिन सक्नुहुनेछ। तपाईले यो महिना धेरै व्यक्तिहरूको मन जितेर आफ्नो कार्य सजिलै बनाउन सफल हुनुहुनेछ। जस्तो जोखिम कार्यलाई पनि सजिलै पूरा गर्न सफल हुनुहुनेछ। आफन्तजन घर परिवारमा सबैको साथ र समर्थन प्राप्त गर्नुहुनेछ। कर्मक्षेत्रमा गरिएको लगानी र मेहनतको कारण विभिन्न अवसरहरूले पछ्याउनेछन् तथा उच्च ओहदाका व्यक्तिहरूसँग मित्रता बढ्ने समय रहेको छ। सूर्य दशम भावमा छ। तपाईको कडा मेहनतले गरिएका कुनै पनि कार्यबाट आफ्नो व्यक्ति वर्चस्व कायम गर्ने समय र तपाईलाई रहेको छ। तपाईलाई असीमित सफलता प्राप्त गर्ने अवसरको आगमन यो महिना भएको छ। मान सम्मानको साथ आफ्नो कार्यक्षेत्रमा नेतृत्वदायी भूमिकामा रहेर कार्य गर्ने अवसर मिल्नेछ। करियर र कीर्ति प्रदान गर्ने स्थानमा सूर्य ग्रहको गोचर रहेको छ। सूर्य तपाईको राशिदेखि सूर्य ग्रह दशम स्थानमा गोचरमा रहेको अवस्थामा तपाईको लागि अति नै महत्त्वपूर्ण हुनेछ। यस अवधिमा तपाईले आफ्नो जीवनमा महत्त्वपूर्ण उपलब्धिहरू हात पार्न सक्नुहुनेछ। यस अवधिमा जीवनका विविध क्षेत्रहरूमा महत्त्वपूर्ण सुधारहरू हुनेछन्। व्यक्तित्व विकासमा महत्त्वपूर्ण बदलावहरू हुनेछन्। कार्यक्षेत्रमा नेतृत्वदायी भूमिका मिल्न सक्नेछ। पहिचान र प्रतिष्ठामा वृद्धि हुनेछ। देश विदेशको यात्राहरू सफल हुनेछन्। विदेशको भूमिमा रहेर कार्य गर्दै हुनुहुन्छ भने पनि तपाईले सोचे जस्तै लाभ लिन सफल हुनुहुनेछ। नोकरी गर्नुहुन्छ भने आफूले पाएको जिम्मेवारी सहजै पूरा गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा सानो लगानीले नै उचित प्रतिफल मिल्न सक्नेछ। घर, जग्गा, भूमि, भवन, वाहन आदिबाट पनि लाभ मिल्ने समय रहेको छ। सामान्य लगानीले नै महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सहज हुनेछ। सामान्य लगानीले नै लक्ष्यमा पुग्न सक्दा तपाईको मन खुसी हुनेछ। परिवारमा खुसियालीको माहौल रहनेछ। तपाईमा जोस र हिम्मतमा वृद्धि हुनेछ। तपाई गीत, सङ्गीत, कला, मनोरञ्जन आदिको क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ भने पनि तपाईलाई राम्रो लाभ मिल्नेछ। लेखन, सम्पादन, प्रेस, पत्रकारिता, शिक्षण पेसा आदिमा कार्य पेसा गर्दै हुनुहुन्छ भने, बिउ बिजन आदिको कार्य गर्दै हुनुहुन्छ भने पनि तपाईले सोचे जस्तै लाभ लिन सफल हुनुहुनेछ। यो महिना मङ्गल ग्रहले पनि त्यति शुभ फल प्रदान गरेन। यदि तपाईले मसिन, औजार, अस्त्र शस्त्र आदि प्रयोग गरेर कार्य गर्नुहुन्छ या मोटर वाहन, बाइक आदि चलाएर लामो यात्रामा जाने सोचमा हुनुहुन्छ भने अलि होसियारीपूर्वक वाहन, बाइक चलाउनुहोला। साथै चोटपटक लाग्न सक्ने यो मङ्गल ग्रहको अवस्थाले देखिन्छ। साथै जीवनसाथीको स्वास्थ्यमा पनि केही सामान्य तलमाथि हुन्छ कि भन्ने यो मङ्गल ग्रहले देखिन्छ। अन्य क्षेत्रहरूमा पनि तपाईँलाई राम्रै रहनेछ, शुभ नै रहनेछ। कन्या राशि हुने जनहरूको लागि यो असारको महिना भाग्य उदय हुन सक्ने दिनहरू 5 गतेदेखि 9 गतेसम्म, 13 गतेदेखि 18 गतेसम्म, 22 गते, 23 गते, 26 गते, 27 गतेको दिनहरू शुभ र भाग्यशाली दिनहरू रहनेछन्। यी दिनहरूमा गरिएका कुनै पनि कार्यबाट हजुरहरूले दीर्घकालीनसम्म लाभ लिन सक्नुहुनेछ। कन्या राशिको लागि सदैव शुभ दिशा दक्षिण, शुभ रङ्ग हरियो, भाग्यशाली अङ्क 4 र 8, इष्टदेव श्री विष्णु भगवान, मन्त्र ओम परमात्मै नमः। दैनिक बिहान कम्तीमा पनि 9 पटक जप गर्ने गर्नुहोस्, लाभ मिल्नेछ। लागौँ अब सातौँ राशि तुला राशितर्फ।
तुला राशि हुने जनहरूको लागि यो असारको महिना तपाईको राशिदेखि नवौं भावमा सूर्य ग्रहको भ्रमण रहेको छ। गरिएका कार्यहरूबाट दोहोरो लाभ मिल्ने समय रहेको छ। आर्थिक दृष्टिकोणले हेर्दा यो महिना तपाईको लागि शुभ र लाभदायक रहने देखिन्छ।
काम र व्यापारको क्षेत्रमा सफलता प्रमाणित गर्ने उत्तम समय रहनेछ। तपाई कुनै पनि क्षेत्रमा व्यवसाय या नोकरी गर्नुहुन्छ भने यस अवधिमा तपाईमा आएको जिम्मेवारीहरू सजिलै पूरा गर्न सक्षम हुनुहुनेछ। तर कहिलेकाहीँ तपाईले परिश्रम गरे अनुरूप फलमा लाभ लिनमा चाहिँ केही कमी भएको भनी महसुस हुनेछ। तपाई दृढ इच्छा र सङ्कल्पको साथ ठुला बडा गुरुहरूको मान सम्मान गर्दै अगाडि बढ्न सके निश्चित रूपमा तपाईलाई सफलता भने मिल्न सक्नेछ। गरिआएको कार्यलाई निरन्तरता दिनुहोला। कुनै पनि नवीन कार्यको सुरुवात गर्न भने तपाईको लागि उचित हुने छैन। पहिलादेखि गर्दै आउनुभएको कार्यमै व्यस्त रहनु नै तपाईलाई फाइदा रहनेछ। घरायसी सम्बन्धको कुरा गर्ने हो भने यो महिना पिता या पिता सरहका व्यक्तिसँगको सम्बन्धमा कटुता आउन सक्ने समय देखिन्छ। कतिपय कुरामा वैचारिक मतभेद हुन सक्नेछ। तपाईको सोच विचार र घरमा अरूसँगको विचार नमिल्दा कलह र विवाद आउन दिनबाट भने तपाई सचेत रहनुपर्नेछ। त्यस्तै अवस्था आइहाले तपाई आफै पछि हटेर समस्या बल्झिन नदिनु नै तपाईको लागि राम्रो रहनेछ। पारिवारिक समस्यालाई व्यवस्था गरेर भरसक आफ्नै गर्दै आउनुभएको पेसामा व्यस्त रहनु नै तपाईको लागि राम्रो रहनेछ। विद्यार्थीहरूलाई भने प्रभावशाली गुरुहरूको साथ पाउने र विद्या आर्जनमा नयाँ ज्ञान हासिल गर्न सक्ने अवसर मिल्ने समय देखिन्छ। स्वास्थ्यको दृष्टिकोणले यो महिना स्वास्थ्यमा कुनै प्रतिकूल आउन सक्ने देखिँदैन। तपाई फिट र तन्दुरुस्त आफैमा भएको महसुस भने गर्नुहुनेछ। मङ्गल ग्रह यो महिना तपाईको राशिदेखि छैठौँ स्थानमा 17 गतेसम्म रहनेछ। त्यसपछि सप्तम स्थानमा रहनेछ। 17 गतेसम्म मङ्गल ग्रहले तपाईलाई शुभ फल प्रदान गरेको अवस्था हो। यो अवधिभरि तपाईको राशिदेखि छैठौँ स्थानमा मङ्गल ग्रहको गोचर रहेको अवस्थामा प्रशासनिक, न्याय र सुरक्षा निकाय आदिमा संलग्न हुनुहुन्छ भने चौतर्फी लाभ लिन सक्नुहुनेछ। मुद्दा मामिला आदि भए त्यसबाट सफलता मिल्नेछ। झैँ झगडा वाद विवादमा कुनै पनि प्रतिस्पर्धामा तपाईको जित हुनेछ। मसिन औजार आदि प्रयोग गरेर कार्य गर्नुहुन्छ भने त्यसबाट तपाईले सोचे जस्तो लाभ लिन सक्नुहुनेछ। जोस, हिम्मत र साहसमा वृद्धि हुनाले जस्तो जोखिमयुक्त कार्य गर्न पनि तपाईमा हिम्मत आउनेछ। 17 गतेपछिको समय भने मङ्गल ग्रहले त्यति शुभ फल प्रदान गरेको अवस्था रहेन। पति पत्नी, प्रेमी प्रेमिका बीच यसो सामान्य केही मनमुटाव हुन सक्ने देखिन्छ। त्यसैले आपसी विश्वास कायम गरेर अघि बढ्नुहोला। यदि तपाईँ लेखन, सम्पादन, शिक्षण पेसा, परामर्श सेवा, प्रेस, पत्रकारिता, बिउ बिजन, नर्सरी, मोबाइल पसल, ड्राइभिङ आदि पेसा गर्नुहुन्छ भने साथै कुनै पनि बोलेर गरिने कार्यहरूमा भने तपाईलाई सफलता मिल्नेछ। यो बुध ग्रहले तपाईलाई शुभ फल प्रदान गरेको अवस्था छ। यदि तपाईँ कृषि, फलफुल, गीत, सङ्गीत, कला, मोडलिङ, सिलाइ, फर्निचर, कुनै पनि विलासी वस्तुसँग सम्बन्धित कार्य पेसा गर्नुहुन्छ भने यो महिना तपाईले अलि बढी परिश्रम पनि गर्नुपर्नेछ र अनावश्यक रूपमा खर्चमा पनि केही वृद्धि हुन सक्नेछ। विलासी या मनोरञ्जन आदिमा खर्च, धन खर्च पनि हुन सक्नेछ। त्यसैले खर्चलाई कन्ट्रोल गरेर अघि बढ्नुहोला यो महिना। तुला राशि हुने जनहरूको लागि यो असारको महिना भाग्य उदय हुन सक्ने दिनहरू 1 गते, 2 गते, 7 गतेदेखि 11 गतेसम्म, 14 गतेदेखि 21 गतेसम्म, 24 गते, 25 गते, 28 गते, 29 गतेको दिनहरू तपाईको लागि शुभ दिनहरू रहनेछन्। यी दिनहरूमा गरिएका कुनै पनि कार्यहरूबाट दीर्घकालीनसम्म लाभ मिल्नेछ। तुला राशिको लागि सदैव शुभ दिशा पश्चिम, शुभ रङ्ग घिउ रङ र निलो रङ, भाग्यशाली अङ्क 5 र 9, इष्टदेव श्री राम भगवान, मन्त्र ओम श्री रामचन्द्राय नमः दैनिक कम्तीमा 11 पटक जप गर्ने गर्नुहोस्, तपाईलाई लाभ मिल्नेछ। लागौँ अब आठौँ राशि वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने जनहरूको लागि यो असारको महिना तपाईको राशिदेखि आठौँ स्थानमा सूर्य ग्रह रहेको अवस्था छ। तपाईका विश्वासिला व्यक्ति या आफन्तले नै विश्वासघात गर्न सक्ने समय रहेको छ। सवारी हाँक्दा, बाटो काट्दा, मसिन औजार प्रयोग गर्दा सावधान हुनुहोला। चोटपटक लाग्न सक्ने अवस्था आठौँ स्थानमा रहेको सूर्य ग्रहले देखाउँछ। हरेक काममा विघ्न र ढिला सुस्ती हुन सक्ने समय रहेको छ, तर पैतृक सम्पत्ति प्राप्त गर्न सक्ने सम्भावना भने बलियो देखिन्छ। तर पिता या पिता सरहको घरमा कुनै व्यक्ति हुनुहुन्छ भने उहाँको स्वास्थ्य स्थितिमा कमी कमजोरी पनि हुन सक्ने देखिन्छ। तपाईका गोप्य कुराहरू बाहिरिन सक्नेछन्। तपाईको कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। तपाईलाई गलत काममा उक्साएर तपाईबाट फाइदा लिन सक्नेछन्। त्यसैले कसैलाई पनि आँखा चिम्लेर विश्वास गर्नु यो महिना तपाईलाई राम्रो हुने छैन। कुनै पनि नवीन कार्यमा हात हाल्नु, त्यसमा लगानी गर्नु राम्रो मानिँदैन। आर्थिक कारोबारमा केही अस्थिरता पनि देखा पर्न सक्छ कि भन्ने सूर्य ग्रहको यो अवस्थाले देखिन्छ। आफ्नै भन्ने व्यक्तिहरूले अन्तिममा आएर बोली फेर्न सक्ने, तपाईको साथ छोड्न सक्नेछन्। तपाईको राशिदेखि अष्टम स्थानमा रहेको सूर्य ग्रहले शुभ फल प्रदान गर्दैन। बहुमूल्य वस्तुहरू गुमाउनु पर्ने हुन सक्छ। मानसिक समस्या बल्झिन सक्नेछ। त्यसैले यो महिना तपाईले विशेषतः अलि सजग र होसियारीको साथ कदम कदममा अघि बढ्दा होस पुर्याउनु पर्नेछ। आफ्नो काम र दायित्वप्रति विशेष सावधानी अपनाउनुको साथै अनावश्यक तनाव र झमेलाबाट टाढै रहेर पहिल्यैदेखि गर्दै आउनु भएको काममा व्यस्त रहनु उत्तम हुनेछ तपाईको लागि यो महिना। विषालु वस्तुको प्रयोग गर्दा, बाइक वाहन चलाउँदा विशेष होसियारी अपनाउनु उचित हुनेछ। तन्त्र मन्त्र विद्यामा भने तपाईको मन जानेछ। पारिवारिक रूपमा आफ्नो पार्टनरसँग वाद विवाद हुन सक्ने प्रबल सम्भावना हुने देखिन्छ। परिवारमा कसैको स्वास्थ्य स्थितिको कारण तपाईलाई चिन्ताको विषय पनि नहोला भन्न सकिन्न। यो महिना तपाईले सूर्य ग्रहलाई बलियो बनाएर सूर्य ग्रहबाट प्राप्त नकारात्मक फलमा कमी गर्न सक्नुहुन्छ। प्रत्येक दिन बिहान ओम घृणी सूर्याय नमः को मन्त्र जप गर्दै सूर्यलाई जल अर्पण गरे तपाईलाई लाभ मिल्नेछ। विद्यार्थीहरूले अलि बढी मेहनत गरेर पढ्नुहोला। यदि तपाईँ लामो यात्रामा वैदेशिक क्षेत्रमा जाने सोचमा हुनुहुन्छ भने अलि बढी भागदौड चाहिँ गर्नुपर्नेछ। यदि तपाईँ विदेशको भूमिमा रहेर कार्य गर्दै हुनुहुन्छ भने तपाईँलाई लाभ भने मिल्नेछ। पति पत्नी प्रेमी प्रेमिकाहरू बीच पनि सुमधुर सम्बन्ध बनाएर अघि बढ्नुहोला। आपसी विश्वास कायम गरेर अघि बढ्नुहोला। यदि तपाईँ लेखन, सम्पादन, प्रेस, पत्रकारिता आदि गर्नुहुन्छ भने यो महिना तपाईँले सोचे जस्तो लाभ लिनलाई अलि बढीमा परिश्रम गर्नुपर्ने देखिन्छ। साथै कसैसँग पनि वाद विवाद झमेलामा यो महिना नफस्नुहोला। यदि तपाईँ गीत, सङ्गीत, कला, मनोरञ्जन या विलासी वस्तु आदिको मा संलग्न रहेर कार्यपेसा गर्दै हुनुहुन्छ भने तपाईँले सोचे जस्तो लाभ लिनलाई यो महिना अलि कठिन हुन्छ कि भन्ने यो शुक्र ग्रहको अवस्थाले देखिन्छ। यदि तपाईँ मसिन, औजार, अस्त्र शस्त्र आदि प्रयोग गरेर कार्य गर्नुहुन्छ भने 17 गतेसम्म अलि होसियारीपूर्वक रहेर आफ्नो कार्य पेसा गर्नुहोला। 17 गतेपछि भने तपाईँलाई मङ्गल ग्रह छैटौँ स्थानमा प्रवेश हुनेछ। तपाईँलाई तपाईँको राशिदेखि छैटौँ स्थानमा मङ्गल ग्रहको गोचर रहने अवधिमा प्रशासनिक, न्याय र सुरक्षा निकायमा आदिमा संलग्न हुनुहुन्छ भने चौतर्फी लाभ लिन सक्नुहुनेछ। मुद्दा मामिला आदि भए त्यसबाट मुक्ति मिल्नेछ। झैँ झगडा वाद विवादमा कुनै पनि प्रतिस्पर्धामा तपाईँको जित हुनेछ। मसिन, औजार आदि प्रयोग गरेर कार्य गर्नुहुन्छ भने त्यसबाट तपाईँले सोचे जस्तो लाभ लिन सक्नुहुनेछ। 17 गतेपछि तपाईँको लागि जोस, हिम्मत र साहसमा वृद्धि हुन सक्ने देखिन्छ। त्यसैले 17 गतेपछि मङ्गल ग्रहले शुभ फल प्रदान गरिरहेको अवस्थामा अन्य ग्रहहरूले भने यो महिना शुभ फल प्रदान गरेको अवस्था देखिएन। त्यसैलाई वृश्चिक राशि हुने जनहरूको लागि यो महिना मध्यम खालको रहन्छ भन्दा उत्तम रहनेछ। वृश्चिक राशि हुने जनहरूले यो महिना कुनै पनि शुभ कार्य गर्ने सोचमा हुनुहुन्छ भने 3 गते, 4 गते, 10 देखि 13 गतेसम्म, 17 गतेदेखि 23 गतेसम्म, 26 गते, 27 गते, 30 गतेको दिन भाग्य उदय हुन सक्ने दिनहरू रहनेछन्। वृश्चिक राशिको लागि सदैव शुभ दिशा उत्तर, शुभ रङ्ग रातो, भाग्यशाली अङ्क 6 र 10, इष्टदेव श्री हरि, मन्त्र ओम श्री जानकी रामाय नमः। दैनिक बिहान कम्तीमा पनि 13 पटक जप गर्ने गर्नुहोस्, तपाईँलाई लाभ मिल्नेछ। लागौँ अब नवौँ राशि धनु राशितर्फ। धनु राशि हुने जनहरूको लागि यो महिना तपाईँको राशिदेखि सातौँ स्थानमा सूर्य ग्रह भ्रमणमा रहनेछ। सप्तम स्थानको सूर्य ग्रहको प्रभावले गर्दा यो महिना असम्भव कार्यहरूलाई आफूले गर्न नसक्ने महत्त्वाकांक्षा भन्दा बाहिरको कार्यमा अल्झेर आफ्नो समय खेर फालेर बस्नु तपाईँलाई राम्रो रहने छैन। सप्तम स्थानमा सूर्य रहेको अवस्थामा तपाईँको बोलीमा विशेष प्रभाव हुने, व्यवहार र कुशलता देखाउने समय रहेको छ। तपाईँको जीवनसाथीले पनि आफ्नो कार्यक्षेत्रमा कुशलता देखाएर लाभ लिन सक्ने समय हो। पति पत्नी, प्रेमी प्रेमिका बीच सामान्य नै रहने देखिन्छ। तपाईँ भने स्वास्थ्य र तन्दुरुस्त नै हुनुहुनेछ। पहिलादेखि स्वास्थ्य बाधा थियो भने त्यसबाट छुटकारा मिल्ने समय रहेको छ। सूर्य ग्रह तपाईँको राशिदेखि सातौँ भावमा गोचरमा रहँदा समय त्यति सहज र प्रतिकूल भने रहने छैन। गरिरहेको कार्यमा झमेला आइपर्ने, विशेषतः कानुनी प्रक्रियामा फस्न सकिने अवस्था आउन सक्ने समयले देखाउँछ। प्रशासनिक समस्यामा फस्न सकिने सम्भावना रहन सक्छ। सरकारी काम कार्यको लागि जानुभयो भने समयमा काम नबन्ने, काम बने पनि त्यो दिगो रूपमा समाधान नहुने अवस्था आउन सक्ने देखिन्छ। आफ्नो कार्यक्षेत्रमा, व्यवसायको क्षेत्रमा अनावश्यक झमेला पनि आइपर्न सक्छ। निकै आशा राखेर गरिएका पछिल्ला लगानीहरूबाट पनि राम्रो प्रतिफल नमिल्दा मन खिन्न हुनेछ। साझेदारमा गरिएको कार्यबाट पनि सन्तुष्टि नमिल्ला। पार्टनरसँग वैचारिक मतभेद पनि उत्पन्न हुन सक्छ। यो अवधिमा नवीन कार्यमा लगानी नगरेर गरिरहेको कार्यमै व्यस्त रहनु नै तपाईको लागि राम्रो रहनेछ। व्यावहारिक खर्चमा भने केही वृद्धि हुन सक्नेछ। यो महिना तपाईले सूर्यलाई बलियो बनाउनु पर्ने देखिन्छ। प्रत्येक दिन बिहान ताँबाको बेलामा उदाउँदो सूर्यलाई जल चढाउने गर्नुहोस्। ओम घृणी सूर्याय नमः जप्दै जल चढाउँदा सूर्यबाट प्राप्त हुने फलमा केही सकारात्मक हुन सक्नेछ। साथै आर्थिक लेनदेनको कारोबार गर्दा अलि सजग र होसियार रहेर कार्य गर्नुहोला। विदेशको भूमिमा रहेर कार्य पेसा गर्दै हुनुहुन्छ भने तपाईलाई राम्रै रहनेछ। या विदेश जाने सोचमा हुनुहुन्छ भने तपाईलाई यत्तिकै अनावश्यक झमेला आइपर्यो भने तपाईको काम भने बन्नेछ। पति पत्नी, प्रेमी प्रेमिकाहरू बीच पनि आपसी तालमेल मिलाएर अघि बढ्नुपर्नेछ, नत्र कसैसँग पनि वाद विवादमा नफस्नुहोला। अनावश्यक झमेलामा फस्नुभन्दा तपाईँ त्यसबाट टाढै रहनु नै तपाईँको लागि यो महिना शुभ रहनेछ। मसिन, औजार, अस्त्र शस्त्र आदि प्रयोग गरेर कार्य गर्नुहुन्छ भने अलि सजग र होसियारी रहेर कार्य पेसा गर्नुहोला। लेखन, सम्पादन, प्रेस, पत्रकारिता आदि क्षेत्रमा कार्य गर्नुहुन्छ भने तपाईँले अलि सजग र होसियारीपूर्वक कार्य गर्नुहोला। अलि बढी भागादौड पनि यो महिना गर्नुपर्नेछ। तपाईँले सोचे जस्तो लाभ लिनलाई अलि बढी सङ्घर्ष चाहिँ गर्नुपर्ने देखिन्छ। गीत, सङ्गीत, कला, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढे पनि तपाईँले त्यही क्षेत्रहरूमा कार्य पेसा गर्नुहुन्छ भने त्यो क्षेत्रमा सोचे जस्तो लाभ लिन अलिक कठिन हुन्छ कि भन्ने यो शुक्र ग्रहको अवस्थाले पनि देखिन्छ। त्यसैले धनु राशि हुने जनहरूको लागि यो असारको महिना मध्यम खालको समय रहने देखिन्छ। धनु राशि हुने जनहरूले यो महिना कुनै पनि शुभ कार्य गर्ने या लामो यात्रामा जाने सोचमा हुनुहुन्छ भने 1 गते, 2 गते, 5 गते, 6 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 19 देखि 25 गतेसम्म 30 गतेको दिन शुभ र भाग्यशाली दिनहरू हुनेछन्। धनु राशिको लागि सदैव शुभ दिशा पूर्व, शुभ रङ्ग पहेँलो, भाग्यशाली अङ्क 7 र 11, इष्टदेव श्री विष्णु भगवान। मन्त्र ओम भगवते नमः दैनिक बिहान कम्तीमा 12 पटक जप गर्ने गर्नुहोस्, तपाईलाई लाभ मिल्नेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ। मकर राशि हुने जनहरूको लागि यो असारको महिना भाग्यशाली महिनाको रूपमा रहने देखिन्छ। सूर्य ग्रह तपाईको राशिदेखि छैठौँ भावमा यो महिनाभरि रहनेछ। यो महिना तपाईको हठ, हिम्मत, जोस, जाँगरमा वृद्धि हुनेछ। शत्रुहरूमाथि विजय भइनेछ। व्यापार व्यवसायको क्षेत्रमा कडा मेहनत गरेर उच्च प्रतिफल हासिल गर्ने समय रहेको छ। शरीर स्वास्थ्य रहनेछ। गरिएका काम कार्यबाट उचित प्रतिफल मिल्नाले मन प्रसन्न रहनेछ। वैवाहिक जीवन र प्रेम सम्बन्धमा पहिलादेखि केही कमी कमजोरी थियो भने सुधार भएर जानेछ। मुद्दा मामिला, कोर्ट कचहरी आदिमा तपाईको जित हुने महिना रहेको छ। यो महिना तपाईको लागि उपयोगी रहेको छ। तपाईले जे गरे पनि सफलता चुम्ने महिना रहनेछ। प्रशासनिक क्षेत्रहरूबाट सजिलै लाभ मिल्नेछ। सामाजिक राजनीतिक क्षेत्रहरूमा रहेर कार्य गर्नेहरूलाई पनि उन्नति र प्रगतिको साथ तपाईको मान बढ्ने, प्रशंसा बढ्ने समय रहेको छ। आर्थिक स्तर माथि उठ्नेछ। खर्च बढे पनि तपाई आयमा वृद्धि बढेर जानेछ। तपाईको आयमा वृद्धि बढेर जानेछ। सम्पत्ति जोड्न तपाईलाई केही न केही ठोस आधार फेला पर्न सक्नेछ। विद्यार्थीहरूलाई कुनै पनि प्रतिस्पर्धी परीक्षामा उत्तीर्ण भएर जाने समय रहेको छ। राम्रो भाग्यबल भएको समय यो महिना तपाईलाई रहेको छ। घर परिवार साथीभाइ सबैको साथ र समर्थन प्राप्त गर्नुहुनेछ। स्वास्थ्य स्तर पनि सुधार भएर जानेछ। कुनै ठूलो रोगले समात्ने देखिँदैन। पहिलेदेखि कुनै रोगको चपेटामा हुनुहुन्छ भने त्यसमा सुधार भएर जाने समय रहेको छ। विदेश जाने सोचमा रहनुहुन्छ भने पनि तपाईको काम सहजै बन्नेछ। विदेशको भूमिमा रहेर कार्य गर्दै हुनुहुन्छ भने तपाईलाई तपाईको मेहनत अनुसारको लाभ मिल्ने समय पनि रहेको छ। तपाई व्यापार व्यवसायको क्षेत्रमा लागेको हुनुहुन्छ भने तपाईले आर्थिक उन्नति गर्ने, आयदर बढाएर लैजाने समय रहेको हुँदा गरिएको लगानीबाट तपाईलाई पछिसम्म लाभ मिल्नेछ। व्यापार व्यवसायको क्षेत्रमा बिक्री पक्षलाई जोड दिनुभयो भने पनि अझ बढी मुनाफा हुने, अझ बढी तपाईले सोचे अनुसार प्रगति गर्न सकिने यो महिना रहेको छ। पति पत्नी प्रेमी प्रेमिका बीच मधुर सम्बन्ध रहनेछ। गीत सङ्गीत कला मोडलिङ फ्यान्सी पसल ब्युटिसियन फलफुल विक्रेता यानि कृषि जन्य सामग्रीको व्यापार व्यवसाय गर्नुहुन्छ भने पनि यो महिना तपाईलाई राम्रो लाभ मिल्ने महिना रहेको छ। साथै तपाईँ यदि लेखन सम्पादन प्रेस पत्रकारिता आदि गर्नुहुन्छ भने तपाईले अलि बढी मेहनत चाहिँ यो महिना गर्नुपर्नेछ। मसिन औजार अस्त्र शस्त्र आदि प्रयोग गरेर काम गर्नुहुन्छ भने 17 गतेसम्म तपाईको लागि अति नै शुभ रहेको छ। 17 गतेपछि भने तपाईले मसिन औजार अस्त्र शस्त्र होटल मोटलमा आगोसँग सम्बन्धित कार्य गर्नुहुन्छ भने अलि होसियारीपूर्वक कार्य गर्नुहोला। अन्य क्षेत्रमा भने तपाईलाई राम्रै रहनेछ। यो महिना मकर राशिको लागि भाग्य उदय हुन सक्ने दिनहरू 3 गते, 4 गते, 7 गते, 8 गते, 9 गते, 14 देखि 18 गतेसम्म, 22 गतेदेखि 27 गतेसम्म, 30 गतेको दिनहरू शुभ दिन रहनेछन्। मकर राशिको लागि सदैव शुभ दिशा दक्षिण, शुभ रङ्ग कालो, भाग्यशाली अङ्क 8 र 12, इष्टदेव बटुवामन, मन्त्र श्री वत्साय उपेन्द्र नमः दैनिक बिहान जप गर्ने गर्नुहोस्, लाभ मिल्नेछ। लागौँ अब 11औं राशि कुम्भ राशितर्फ। कुम्भ राशि हुने जनहरूको लागि यो असारको महिना तपाईको राशिदेखि पाँचौं स्थानमा सूर्य ग्रहको गोचर रहनेछ। यस अवधिमा मुद्दा मामिला झैँ झगडामा नफसेको नै राम्रो हुनेछ। विद्यार्थी वर्गहरूलाई पनि राम्रो समय रहनेछ। छात्र छात्राहरूको लागि बौद्धिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। मानसिक क्षमतामा वृद्धि हुनेछ। बन्द व्यापार व्यवसायमा प्रसिद्धि र तरक्की गर्नुहुनेछ। त्यसको समय भने आएको छ। मनमा ठुलो उत्साह र उमङ्ग रहनेछ, तर तपाईको इच्छा र आकांक्षा बन्नाले मनमा सन्तुष्टि भने मिल्ने छैन। समाजका उच्च व्यक्तित्वबाट तपाईलाई लाभ प्राप्त हुन सक्नेछ। सरकारी पक्षबाट या शासक वर्गबाट पनि तपाईलाई लाभ प्राप्त मिल्नेछ। सामाजिक र राजनीतिबाट राम्रै लाभ मिल्ने पनि समय रहेको छ। दाम्पत्य जीवन, पारिवारिक सुख र प्रेम सम्बन्धमा केही न केही कमी भनी रहन सक्नेछ। मनमा भावुकता र चिडचिडापनले घेर्ने समय पनि रहेको छ, जसको कारण तपाईको बोलीमा रुखोपना पनि हुन सक्नेछ। आफ्नो मान मर्यादाको ख्याल राखेर सबैलाई साथ लिएर अघि बढ्नु तपाईको लागि यो महिना राम्रो रहनेछ। सानोतिनो कुराले पनि सम्बन्ध बिग्रन सक्छ, त्यसैले लचिलो भएर प्रस्तुत हुनुपर्नेछ। तपाईँ पञ्चम स्थानमा सूर्य ग्रह रहेको छ। पञ्चम स्थान सन्तान, प्रेम, शिक्षा, दीक्षा आदिको विचार गरिन्छ। शिक्षाको क्षेत्रमा भने तपाईको अनुकूल नै समय रहनेछ। विगतमा केही लगानी गर्नुभएको छ भने त्यसको राम्रो प्रतिफल पाउन सक्नुहुनेछ। तपाईको चलाखीपना र बौद्धिक क्षमतामा वृद्धि हुनेछ। राम्रा अवसरहरू प्राप्त गर्नुको साथै तपाईको बौद्धिक क्षमताले गर्दा अरू व्यक्तिहरूलाई समेत आफ्नो प्रभाव जमाउन सक्नुहुनेछ। नोकरी गर्नेहरूको लागि पदोन्नति र तलब वृद्धिको प्रबल सम्भावना पनि रहेको छ। आफ्नो हैसियत र पहुँचमा वृद्धिसँगै तपाईका सहयोगीहरूले पनि तपाईलाई खुलेर सहयोग र समर्थन गर्नेछन्। 17 गतेपछि तपाईको राशिदेखि तृतीय स्थानमा मङ्गल ग्रहको प्रवेश हुनासाथ तपाईलाई मङ्गल ग्रहले शुभ फल प्रदान गर्नेछ। 17 गतेपछि मङ्गल ग्रहले तपाईलाई शुभ फल प्रदान गर्नेछ। सरकारी काम कार्यबाट लाभ मिल्नेछ। तपाईमा जोस, हिम्मत, फुर्ती बढ्नेछ, तर्क शक्ति बढ्नेछ। शत्रुहरूमाथि विजय भइनेछ। कठिन र चुनौतीपूर्ण कार्यहरू पनि सहजै अघि बढ्नेछन्। भाइ बहिनी, इष्टमित्र सबैको साथ र समर्थन मिल्नेछ। जग्गा, जमिन, भूमि, भवन, वाहन आदिबाट लाभ मिल्नेछ। 17 गतेभन्दा पहिला भने यदि तपाईँ मसिन, औजार, अस्त्र शस्त्र आदि प्रयोग गरेर कार्य गर्नुहुन्छ भने अलि सजग रहनुहोला। साथै 17 गतेभन्दा पहिला कसैसँग लेनदेनको कारोबार गर्नुहुन्छ भने पनि अलि चनाखो रहेर लेनदेनको कारोबार गर्नुहोला, नत्र त्यही लेनदेनकै कारणले आफन्तजनसँग मनमुटावको स्थिति पनि नहोला भन्न सकिँदैन। यदि तपाईँ लेखन, सम्पादन, प्रेस, पत्रकारिता आदि गर्नुहुन्छ भने पनि यो महिना अलि बढी तपाईँले मेहनत गर्नुपर्नेछ, अलि बढी सङ्घर्ष गर्नुपर्नेछ। गीत, सङ्गीत, कला, मनोरञ्जन, फ्यान्सी पसल, फलफुल, कृषि जन्य कार्य पेसा गर्नुहुन्छ भने पनि तपाईँले सोचे जस्तो लाभ लिनलाई अलि बढी मेहनत चाहिँ तपाईँले यो महिना गर्नुपर्नेछ। कुम्भ राशि हुने जनहरूको लागि असारको महिना भाग्य उदय हुन सक्ने दिनहरू 1 गते, 2 गते, 5 गते, 6 गते, 10 गते, 11 गते, 17 गतेदेखि 21 गतेसम्म, 24 गतेदेखि 29 गतेसम्म रहनेछन्। कुम्भ राशिको लागि सदैव शुभ दिशा पश्चिम, शुभ रङ्ग कालो, भाग्यशाली अङ्क 1 र 9, इष्टदेव गाई सहितको विष्णु गोपाल, मन्त्र ओम श्री गोपाल गोविन्दाय नमः। दैनिक बिहान कम्तीमा 17 पटक जप गर्ने गर्नु तपाईलाई लाभ मिल्नेछ। लागौँ अब अन्तिम राशि मीन राशितर्फ। मीन राशि हुने जनहरूको लागि यो महिना तपाईको राशिदेखि चौथो स्थानमा सूर्य ग्रहको प्रवेश हुने देखिन्छ। त्यसैले घर परिवारमा कसैको स्वास्थ्यमा समस्या देखा पर्न सक्ने देखिएको छ। घरमा कोही वृद्ध हुनुहुन्छ भने उहाँको स्वास्थ्यको विशेष ध्यान चाहिँ दिनुपर्नेछ। आर्थिक पक्ष भने मजबुत रहनेछ। कार्यक्षेत्रमा सन्तोषजनक स्थिति नै रहनेछ। घरायसी खर्चमा केही वृद्धि हुन सक्नेछ। नोकरी या व्यापार व्यवसायको प्रयोजनको लागि घर बाहिर या वैदेशिक यात्रामा जानुपर्ने स्थिति रहन सक्ने देखिन्छ। तपाईमा यो महिना अहंकार र घमण्ड उत्पन्न हुन सक्नेछ, तर कार्यक्षेत्र र नेतृत्वदायी भूमिकामा भने सकारात्मक नै रहनेछ। गरिएका कार्यहरूबाट राम्रो परिणाम पाउन सक्नुहुनेछ। व्यावसायिक र व्यक्तिगत जीवन सन्तुलित कायम राख्न अलि कठिन हुन सक्ने देखिन्छ। सामाजिक मूल्य र मान्यताको ख्याल राखेर अघि बढ्नुपर्ने समय रहेको छ। घरायसी समस्याहरू देखा पर्न सक्छन्। कार्यस्थलमा सामान्य केही समस्या उत्पन्न हुन सक्छ। तपाईका सहयोगी सहकर्मीसँग मनमुटाव र विरोधको सामना गर्नुपर्ने अवस्था आउन सक्नेछ। तपाई आफ्नो कार्यमा अलि फोकस रहेर व्यस्त रहनुहोला। कसैसँग पनि झैँ झमेलामा नफसेर यसबाट टाढै रहनु तपाईको लागि सही साबित हुनेछ। साथै तपाई आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोला। टाउको दुख्ने, प्रेसर, रक्त सञ्चार आदि हुन सक्नेछ। खानपिनमा ध्यान दिएर व्यायाम पनि गर्दै रहनुहोला। तपाईको स्वास्थ्य मजबुत हुनमा मद्दत पुग्नेछ। साथै तपाईमा रिसको प्रचुर मात्रा हुनाले रिसको जोकमा बोलिएका गलत बोलीहरूले अरूलाई भन्न लागेका कामहरू पनि बिग्रन सक्लान्। त्यसैले आफ्नो रिसलाई भने यो महिना कन्ट्रोल गरेर जानुहोला। मसिन, औजार, अस्त्र शस्त्र प्रयोग गरेर कुनै पनि कार्य पेसा गर्नुहुन्छ भने अलि होसियारीपूर्वक कार्य गर्नुहोला। यो महिना तपाईँले ती अस्त्र शस्त्र, मसिन, औजार प्रयोग गरेर कार्य गर्नुहुन्छ भने तपाईँले सोचे जस्तै लाभ लिनको लागि अलि बढी मेहनत चाहिँ गर्नुपर्नेछ। गीत, सङ्गीत, कला, मनोरञ्जन, फ्यान्सी, कृषिजन्य कार्य पेसा गर्नुहुन्छ भने पनि तपाईँले सोचे जस्तै लाभ लिनलाई अलि बढी मेहनत गर्नुहोला यो महिना। लेखन, सम्पादन, प्रेस, पत्रकारिता, बिउ बिजन, कार्यपेसा, नर्सरी आदिमा कार्य गर्नुहुन्छ, मोबाइल पसल विक्रेता आदि हुनुहुन्छ भने, ड्राइभिङ गरेर लामो यात्रामा जाँदै हुनुहुन्छ भने पनि तपाईँले अलि बढी होसियारीपूर्वक वाहन बाइक प्रयोग गर्नुहोला। यो महिना तपाईँलाई लागि पनि मध्यम खालको महिना रहेको देखिन्छ। मीन राशि हुने जनहरूको लागि यो महिना भाग्य उदय हुन सक्ने दिनहरू 1 गतेदेखि 4 गतेसम्म, 7 गते, 8 गते, 9 गते, 12 गते, 13 गते, 19 देखि 23 गतेसम्म, 26 देखि 30 गतेसम्म रहनेछन्। मीन राशिको लागि सदैव शुभ दिशा उत्तर, शुभ रङ्ग पहेँलो, भाग्यशाली अङ्क 2 र 10, इष्टदेव श्री कृष्ण, मन्त्र ओम श्री रथ्याङ्ग चक्राय नमः। दैनिक बिहान कम्तीमा पनि 13 पटक जप गर्ने गर्नुहोस्, तपाईँलाई लाभ मिल्नेछ।